यहाँ साग पाक्दैछ। यहाँ आमाले साग पकाउँदै हुनुहुन्छ। कसरी पकाउनुहुन्छ हामी हेर्छौँ। अदुवा, लसुन अनि त्यसपछि धनियाँहरू सबै कुटेर हालिसक्नुभयो। यसरी भाजीको साग पाक्छ। भाजीको साग पाक्दैछ। अनि यो भाजीको सागसँग खानालाई रोटी पनि बनाउनुहुन्छ होला। साग यसरी पाक्दैछ। यो भाजीको साग हो।
थोकै अल्ल टाटे बुनिन्छन्। मकैको टाटे, पनटाटे। हामी त पनटाटे खान्छौँ मकैको।
मकैको। हजुर। ए।
भाजीको साग फालौरा तिउन पनटाटे, मकैको पनटाटे।
मकैको रोटी अनि भाजीको साग अनि सिस्नो बेला बेलामा हामी देखाउने गर्छौँ। यसरी पाक्दैछ, राम्रोसँग पाक्दैछ। अब यसलाई ढाकेर राख्नुहुन्छ। यो साग।
के गर्नुहुन्छ जे वरपर छरिया छ।
मकैको पिठो।
तात्या नै त दाल बनाउने के।
हाम्रा रोटीहरू पाक्दैछन्। मकैको रोटी, भाजीको साग हामी खान्छौँ।
बत्ती कसरी टिप्ने बत्ती पनि त।
गरिन त डल्ली त।
रोटी पाक्दैछन्, आमाले रोटी बनाउँदै हुनुहुन्छ, म यहाँनिर बसेर भिडियो बनाउँदैछु। यो मकैको रोटीहरू हो।
रोटी पचालिन्छ म देखाइदिनु।
एकछिन। मकैको रोटी सिस्नो को कसलाई मनपर्छ कमेन्ट गर्नुहोला। हामी मकैको रोटी अनि भाजीको साग बनाउँदैछौँ। यहाँ आमाले रोटी पकाउँदै हुनुहुन्छ, रोटी बनाउँदै हुनुहुन्छ। साथमा मैले यहाँ भिडियो बनाएर बसिरहेको छु। मजाले आगो बलिरहेछ, आगो ताप्दै अनि भिडियो बनाउँदै। चिसोको समय छ, चिसोको समयमा यसरी आगो ताप्ने, आगोमा बनाएको रोटी खाने मजा छ। एकदमै रुगाखोकी चिसोले पनि सताइरहेको छ। अलि समस्या देखिरहेछ मेरो आवाजमा पनि।
आगो नतापे त मरिजान्छौँ हामी।
हामी सधैँ आगो ताप्छौँ, आगोमा रोटी पकाउँछौँ, कहिले ग्यासमा त कहिले आगोमा। रोटी मजाले पाक्दैछन्, आगो पनि ठुलो ठुलो आगो भइरहेछ। रात परेर साँझको समय भइसकेको छ, 5 बजिसक्यो, 6 5:30 भइसकेको छ। रोटीहरू पाक्दैछन् बिस्तारै बिस्तारै।
मिलो पिसा जान्छौँ घरै गाउँ नै मिलो आएको
यसरी पाक्दैछन् रोटीहरू। अर्ग्यानिक खाना रोटी। राति हुन लागिसक्यो रोटी के अरे रात पर्न थालिसक्यो, अँध्यारो अँध्यारो भइसक्यो।
सिनो पायो त नन्दे को हुनुहुन्छ सिनो भइजाका खाने मन तब स्वास्थ्य गरिकन उ गर्नु औषधि।
अहिले चाहिँ बत्ती आएको छ, बत्ती आएर उज्यालो देखिरहेछ।
छोरी त्यति छोरी परिवारले भात खानु लाग्यो।
हाम्रा रोटीहरू पाकिसकिन थाले, अन्तिम अन्तिम चरणमा छौँ।
रोटी पाकेर सकिन थाले रोटी।
हामी यसै गरी सागै त मकै रोटी कहिल्यै सिस्नै त कहिल्यै भाजा सागै त खान्छु,
मिठो छ।
कहिल्यै भातै त असाध्यै मिठो।
ए
आँखा पनि तेजिलो हुन्छन् सागपात खाएर, अनि तागतिलो पनि हुन्छ, अनि पोसिलो हुन्छ।
हजुर, ए हो नि।
अनि बुढेसकाल लागे बेला अलि आँखा पनि तेजिलो हुन्छन्। अनि बिहान बिहान अनि उठिकन हरियो साग तर हरियो स्याउलो तर हेरेर हेर्नुपर्छ भन्छन् बुढोघाडाहरू भन्थ्या। अनि त्यो हेर्नुपर्छ, आँखा तेजिलो हुन्छन् भन्नुहुन्थ्यो बुढोघाडाहरूमा। अनि हरियो खाएपछि हरियो बुन तर हरियो तर डालो तर हेरेपछि बिहानै उठे उन्ने सायद हेरेपछि आँखा तेजिलो हुन्छन् भन्थे क्या हाम्रो आमा बुवाहरू। अब कसो हुने हो, म त त्यही भन्छु क्या।
साग भाजीको साग अनि मकैको रोटी खाँदै हुनुहुन्छ मजाले।